सुशासनको कुरामै जोड्दाखेरि पनि भ्रष्टाचार एउटा अनुगमन आवश्यक देखिन्छ। त्यसमा विकास निर्माणमा त अघि भनिहाल्नुभयो यहाँले, हैन? भ्रष्टाचारको पक्षलाई चाहिँ अनुगमनले कतिको महत्त्व राखेको छ यहाँको नगरपालिकाभित्र?
यो मुलुकलाई जनताले चाहेको विषयवस्तु नै पारदर्शिता हो र आज नेपाल यो ठाउँमा पुग्नुमा पारदर्शिताको अभावै हो। हरेक क्षेत्रमा तपाईँले हेर्न सक्नुहुन्छ, स्वास्थ्यमा जानुस्, बजारको अनुगमनमा जानुस्, बाटामा जानुस्, हरेक ठाउँमा हाम्रो के छ? करप्सन छ। यसमा हामीले नढाँटी भन्नुपर्छ। नेपालमा के कुराको आवश्यक छ भन्नुहोला भने हरेक मान्छेको सम्पत्तिको डाटा नेपाल सरकारले राख्न जरुरी छ। कुन मान्छे हिजो कुन अवस्थामा थियो भन्न त नेतालाई भनिन्छ, चप्पल लाउने नेता महलमा पुग्यो भनेर, नेता थोरै होलान्, तर यहाँ पब्लिकमा हेर्नुहोस्, कैयौँ पब्लिकका मान्छेहरू पनि सङ्घ संस्थाको नाउँमा, कर्मचारीको नाउँमा हिजो के थिए उनीहरू आज महल कहाँबाट ठडिए, त्यसको लेखाजोखा गर्न जरुरी छ। हो, त्यस कारणले कमलामाई नगरपालिकाको प्रमुखको हैसियतले जे कुरा चुनावमा बोलिएको थियो, कमसेकम कमलामाई नगरपालिकालाई जुन किसिमको करप्सनको अवस्था छ त्यसबाट मुक्त दिलाउनको लागि न्यूनीकरणको आवश्यकता छ र त्यो आवश्यकता कमलामाई नगरपालिकाले सुरु गरेको पनि छ। एउटा कुरा कमलामाई नगरवासीका केही मान्छेको होला, नगरवासीको भावनामा चाहिँ के छ भन्दा अहिलेका जनप्रतिनिधिहरू कमलामाई नगरपालिकाको प्रमुख भएको हैसियतले त्यहाँ कमसेकम करप्सनको चाहिँ हुन्न भन्ने कुराको अनुभूति छ र त्यो अनुभूतिलाई यथावत राख्दै आगामी दिनमा यसको न्यूनीकरणको अभ्यासमा कमलामाई नगरपालिका लाग्छ।